नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीए चेयरम्यान राहत कोष विषय दार्जिलिङ स्थित लालकोठीमा सभा सम्पन्न। सभामा निस्किने केही समाधान। आगामी 15 जनवरीसम्म केही समाधान हुने आशा रहेको जीटीए विभागीय कार्यकारी निर्देशक सामदेन डुक्पाको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ टाउन कमिटीको पूर्ण कमिटी गरियो गठन। कालीझोडामा छुट्टै ग्राम पञ्चायत कार्यालय हुनुपर्ने स्थानीयहरूको माग। रेली रोडको नाम परिवर्तन गरी बनाइयो मदर टेरेजा रोड। अनि कन्याश्री कप महिला फुटबल लिगको निम्ति उत्तर बङ्गालबाट 14 जना महिला खेलाडीहरू छनौट।
जीटीए चेयरम्यान राहत कोष विषय दार्जिलिङ स्थित लालकोठीमा सभा सम्पन्न भयो। कोरोना अनि लकडाउनको समयमा जीटीए चेयरम्यान राहत कोष नाम गरी श्रमिकहरूको हितको निम्ति सङ्ग्रह गरिएको रकमको प्रयोग कसरी गर्नुपर्ने भन्ने विषयमा आज लालकोठीमा सभा डाकिएको हो। सम्पन्न सभामा जीटीए विभागका कार्यकारी निर्देशक सामदेन डुक्पा लगायत श्रमिक सङ्गठन, शिक्षक सङ्गठनका प्रतिनिधिहरू अनि विभिन्न स्टेक होल्डरहरू उपस्थित थिए। सम्पन्न सभामा कुनै ठोस निचोड नआएको कारण फेरि एकपल्ट भर्चुअल मिटिङ गरेर आगामी 15 जनवरीसम्म केही समाधान हुने जीटीए विभागका कार्यकारी निर्देशक सामदेन डुक्पाले आशा व्यक्त गरेका छन्।
यो पनि सूचित गराएको कि जुन चाहिँ चेयरम्यान्स रिलिफ फन्ड थियो 2,12,57,913 रुपियाँ 47 पैसा, जो चाहिँ त्यो फन्ड हाम्रो Central Bank of India account number 3808702955मा सुरक्षित छ भनेर यो एउटा उहाँहरूलाई सूचित गराउनको लागि पनि यो एउटा मिटिङ गरिएको हो। र यो डिस्कसनमा कतिले भन्नु प्रस्ताव आयो कि यो एउटा माने क्रोनिक डिजिजहरू जो जो टी गार्डन वर्कर्समा जो जो क्रोनिक डिजिज छ, को को अब ठुल्ठुलो डिजिज लाइक क्यान्सर है, हार्ट डिजिज, उहाँहरूको लागि चाहिँ अब चिकित्साको लागि यो युटिलाइज गर्नुपर्छ भन्ने आयो। कतिले भन्यो हाम्रो 10 दिन त्यति बेला महामारीमा 10 दिनको वेजेस पाएको छैन टी गार्डन वर्कर्सहरूलाई, उहाँहरूलाई यो वेजेस छोडिदिनुपर्छ भन्ने प्रस्ताव पनि आयो। कतिजनाको एकजना एउटा श्रमिक भवन हुनुपर्छ सिलगढीमा भन्ने त्यो प्रस्ताव पनि भयो, आयो है। कतिजना अब यहाँबाट मेडिकल ट्रिटमेन्टको लागि सिलगढी जानुहुन्छ र त्यहाँनिर बस्ने खानुमा बेसी खर्च हुन्छ र त्यहाँनिर एउटा जिटिएको तर्फबाट एउटा श्रमिक भवन हुनुपर्छ र यो पैसा चाहिँ त्यहाँ युटिलाइज गर्नुपर्छ भन्ने प्रस्ताव पनि आयो। र आज यो सबै उहाँहरूको सबै हामीले सुन्यौँ र एउटा हामीले के गर्यौँ भने हामी एउटा यो चेयरम्यान्स रिलिफ फन्डको युटिलाइजको एउटा पोलिसी ठिक गर्छौँ कि एउटै कुरो एउटा यहाँ जुन चाहिँ आजको सभामा पारित भयो कि यो फन्ड चाहिँ टी गार्डन वर्कर्सको वेलफेयरको लागि हामीले युटिलाइज गर्नुपर्छ भनेर र यो चाहिँ एउटा पोलिसी हामी ठिक गरेर उहाँहरूलाई फेरि जनाएर एउटा भर्चुअल मिटिङ गरेर त्यो फेरि एउटा हामी।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ टाउन कमिटीको आज पूर्ण समिति गठन गरिएको छ।
केन्द्रीय समिति उपाध्यक्ष रोदेन लेप्चाको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका टाउन कमिटी गठन गरिएको छ। यसैबीच नवनिर्वाचित अध्यक्ष सुरेन्द्र पाण्डेले डीआई फन्ड विषय आफूहरूले इमान्दारीका साथ काम गर्ने बताएका छन्।
जुन अहिले आएर हामीले यो टाउन कमिटीमा के भइरहेको छ भने बमबस्ती र छिबो बस्ती डेभलपमेन्ट एन्ड यो गार्डन रिच एरिया पर्छ भने बजार चाहिँ टोटल्ली यो डिआई फन्ड जुन कुरो लिएर हामीले पहिल्यैदेखि हाइकोर्टमा केस पनि हालेको थियौँ हाम्रै पालादेखि, जब चाहिँ म कालेबुङ म्युनिसिपालिटीमा थिएँ। डिआई फन्ड केस जितेको पनि हो हामीले। डेभलपमेन्ट एरियाको केस चाहिँ it is sub judice in the court. त्यो हुँदाहुँदै पनि हामीहरूले फिलहाल हाम्रो एमएलएको साथ लिएर यो कुरोलाई हामीहरूले हाम्रो सिएम ममता ब्यानर्जीका पनि पुर्याइसकेका छौँ र म यो टाउन कमिटीका समस्त जति पनि 1देखि 23वटा वार्डमा बस्नुभएका महानुभावहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको समस्या मेरो पनि समस्या हो। यो समस्यालाई हामीहरूले सठिक तरिकाले अगाडि बढाइरहेका छौँ र हजुरहरूको साथ अझै हामीहरूलाई चाहिन्छ तबसम्म जबसम्म यो टुङ्गोमा लाग्दैन।
अर्कोतिर नवनिर्वाचित सचिव प्रदीप छेत्रीले कालेबुङ सहरको खानेपानी लगायत विभिन्न समस्यालाई समाधान गर्ने दिशामा रणनीति बनाएर काम गर्ने बताएका छन्।
टाउन कमिटीले आउँदो दिनमा कालिम्पोङको यस अब सुक्खा मौसम सुरु हुन लागेको छ र कालिम्पोङको पिउने पानीको समस्यामाथि सर्वप्रथम कार्य आफ्नो हातमा लिएर काम गर्नेछ र यो पार्टीको तर्फबाट हामीलाई प्रतिश्रुति दिनुभएको छ र यसैलाई सिरोपर गर्दै आगामी दिनमा हामी हाम्रो जिम्मेवारी बासिन्दाहरूको, टाउनको बासिन्दाहरूको समस्या साथसाथै हाम्रो पार्टीलाई विस्तार गर्न के कस्तो प्रकारको रणनीतिहरू र कति छुट्न गएको कमी कमजोरीहरूलाई समेटेर आउँदो दिनहरूमा हामीसँग विगत दिनहरूमा जतिजना पनि साथीहरू यस पार्टीमा संलग्न थिए उहाँहरू कहीँ कतै बाटो बिराएर अलग्गै भएको छन् भने उहाँहरूलाई कसरी हामी यस टाउन कमिटी हाम्रो पार्टीमा समावेश गर्ने यसमाथि हामी काम गर्नेछौँ।
सभापछि नयाँ कमिटीको सम्पूर्ण जानकारी जिल्ला महासचिव विनय घिसिङले दिएका छन्।
टाउन कमिटी अध्यक्ष हुनुहुन्छ श्रीमान सुरेन पाण्डेज्यू। यसरी नै कार्यकारी अध्यक्ष वर्किङ प्रेसिडेन्टमा दिलीप राईज्यू लगायत उपाध्यक्षहरूमा एचएन तामाङज्यू, रविन चन्द्र लोहारज्यू, तुषार थापा। त्यस पश्चात मूल सचिवमा कालिम्पोङ टाउन कमिटीको मूल सचिवमा श्रीमान प्रदीप छेत्रीज्यूलाई आज सर्वसमितिले उहाँलाई चयन गरे भने यसरी नै सहसचिवमा निमा लामु, श्रीमती निमा लामु भोटिया, शान्ति अनि श्रीमती शान्ति रिन्छेन भोटिया। यसरी नै साङ्गठनिक सचिवहरूमा श्रीमान राजेन छेत्री साङ्गठनिक सचिव दुईजना चयन भएको छ अनि यसरी नै शिखर लाबर। अनि त्यस पश्चात कोषाध्यक्षमा हुनुहुन्छ हेमन्त मोक्तान अनि सहकोषाध्यक्षमा सागर खवस लगायत कार्यालय सचिवमा मनोज सिंह। र यतिजनाको आज विशेष गरी कमिटी, टाउन कमिटीमा पद उहाँहरूलाई एउटा पदभार एउटा सुम्पिएको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडामा एउटा छुट्टै ग्राम पञ्चायत कार्यालय हुनुपर्ने माग स्थानीयहरूले उठाएका छन्। आज कालीझोडाको सार्वजनिक भवनमा स्वास्थ्य साथीको कार्डको निम्ति फोटो खिचाउने शिविर सम्पन्न गरिएको थियो। सोही शिविरमा उपस्थित मानिसहरूले सिटोङ 3 ग्राम पञ्चायतलाई विभाजन गरेर कालीझोडामा छुट्टै सिटोङ 4 ग्राम पञ्चायत निर्माण गरिनुपर्ने माग उठाएको हो। कालीझोडा खरसाङ महकुमा सिटोङ 3 ग्राम पञ्चायत अधीनस्थ पर्छ। कालीझोडादेखि सिटोङ धेरै टाढो हुने हुनाले कालीझोडाबाट सिटोङ पुगी जनसाधारणले आफ्नो कार्य गर्न एकदमै असुविधा हुने भएकोले कालीझोडा लगायत सेवक वनबस्ती, 10 माइल वनबस्ती, कान्दुङ वनबस्ती, कर्मठ वनबस्ती, 6 माइल आदि क्षेत्रलाई मिलाएर कालीझोडामा छुट्टै ग्राम पञ्चायत कार्यालय निर्माण गरिनुपर्ने कर्मठ निवासी राजेन मगरले माग गरेका छन्।
पञ्चायत अफिस अति नै दूरी, अति नै टाढो, अति नै दुर्गम क्षेत्रमा भएको कारण यहाँबाट हिँडेर जानु करिबन 15-20 किलोमिटर माथि हामी जानुपर्छ र सेवक, कालीझोडा, 10 माइल, कान्दुङ, कर्मठ फरेस्ट बस्ती लगायत यिनीहरूलाई समेटेर हामीलाई सिटोङ 4 पञ्चायत अफिस कालीझोडामा निर्माण गर्नुपर्छ भन्ने म जनताको पक्षबाट या सम्पूर्ण यो क्षेत्रको पक्षबाट म सम्बन्धित निकाय, सम्बन्धित विभागलाई म अपिल गर्छु, अनुरोध गर्छु। किनकि यहाँबाट सेल्पु पञ्चायत अफिस जाँदाखेरि गाडी भाडा तिरेर दिन माया मारेर जानुपर्छ, ताकि विपन्न परिवार, गरिब परिवारका मानिसहरूले त्यो आफ्नो श्रम, आफ्नो दिन माया मारेर जानुपर्छ। र यस कारण म यो अपिल गर्न चाहन्छु सम्बन्धित विभागलाई यो च्यानल मार्फत, यो मिडिया मार्फत, ताकि भविष्यमा यथाशीघ्र कालीझोडामा सिटोङ 4 पञ्चायत अफिस यहाँ निर्माण गरिनुपर्छ भन्ने म नम्र अपिल गर्दछु। धन्यवाद।
उसरी नै कालीझोडाका दावा शेर्पाले उक्त माग लिएर आफूहरूले सम्बन्धित विभागहरू समक्ष धेरैचोटि ज्ञापनहरू बुझाइसकेको, जसमार्फत प्राय कामहरू भइसकेको, अब प्रशासन पक्षबाट नोटिस आउन मात्र बाँकी रहेको बताएका छन्।
मिनिस्टर तत्कालीन अहिले जो बितेर जानुभयो है, सुब्रत मुखर्जी होइन, उहाँ बितेर जानुभयो, उहाँको कक्षमा गएर उहाँलाई हामीले एउटा मेमोरेन्डम दिने काम पनि गरेको थियौँ। र यसमा कालीझोडा मात्र होइन, यसमा हामीले त्यति बेला माग उठाएका थियौँ लाटपञ्चरलाई पनि एउटा सेन्ट्रलाइज गरेर एउटा ग्राम पञ्चायत एउटा निर्माण गरिदिनुपर्छ भनेर। अनि यो सिटोङ 3, 1, 2, 3 अनि कालीझोडा र अनि के अरे लाटपञ्चायत ग्राम पञ्चायत, यो 5वटा ग्राम पञ्चायतलाई मिलाएर अलग्गै एउटा यसको खण्ड विकास कार्यालय पनि यसमा एउटा निर्माण गरिदिनुपर्छ भनेर चाहिँ हाम्रो यो दीर्घकालीनदेखिको एउटा माग हो। र यो प्रक्रिया सरकारी हिसाबमा यसको जुन प्रकारको एउटा सरकारी हिसाबले सरकारले जुन प्रकारको यो एरिया पञ्चायतको लागि चाहिँ म भन्छु, लाटपञ्चरको लागि होस् या कालीझोडा पञ्चायतको अलग एउटा पञ्चायतको लागि कुन कुन क्षेत्रहरूलाई चाहिँ यसमा हाल्नु सकिन्छ, यसको डिमार्केसनको विषयमा पनि यो अफिसियली हिसाबले चाहिँ उनीहरूले यो प्रपोजल पनि माथि पठाइसकेको छ। यो यति चाहिँ हामीलाई ज्ञात छ र सरकारबाट एउटा ग्याजेट नोटिफिकेसन निस्किनु मात्रै बाँकी छ।
सिके चोकदेखि मेरी मदर चर्चसम्म रेली रोडलाई मदर टेरेजा रोडको नाम एक कार्यक्रमबीच घोषणा गरिएको छ।
सिकेचोकमा सम्पन्न कार्यक्रममा वार्ड पार्षदिका मुन्ना लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै समाजसेवी ज्योति कार्की, चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ, विभिन्न मण्डलीका मण्डलीगण लगायत नगरपालिका पार्षद पार्षदिकाको विशेष उपस्थिति रहेको थियो। सन्त मदर टेरेजाले मानव समाजलाई दिएको सेवालाई चिरस्मरणीय बनाउन रेली रोडलाई मदर टेरेजा रोड राखिनुपर्ने विषय चर्चले धेरै अघिदेखि नै पहल गरिरहेको जनाइएको छ। चर्चको उक्त पहललाई कालेबुङ नगरपालिकाले पनि मोहर लगाउँदै आजबाट उक्त रोडको नाम मदर टेरेजा रोड राखेको छ। कार्यक्रममा रेभरेन्ड फादर जर्ज लेप्चाले स्वागत सम्बोधन राखेका थिए भने मुख्य अतिथि लगायत अन्य अतिथिहरूको बाहुलीबाट मदर टेरेजा रोडको उद्घाटन गरिएको थियो। मुख्य अतिथि मुन्ना लामाले कार्यक्रमलाई सम्बोधन गर्दै सन्त मदर टेरेजाले दिएको योगदानको कदर गरेर नगरपालिका बोर्डले रेली रोडलाई मदर टेरेजा रोड राख्न निर्णय लिएको बताएकी छन्। आउँदो क्रिसमसको शुभकामना दिँदै फादर जर्ज लेप्चाले सिके चोकदेखि चर्चसम्मको रोडको नाम मदर टेरेजा रोड राख्न पाउँदा आफूलाई खुबै गर्व लागेको बताएका छन्।
अर्जी गरेका थियौँ। यहाँदेखिको यो जङ्सनदेखि लिएर तल हाम्रो चर्चको गेटसम्म चाहिँ यो मदर टेरेजा रोड भनेर चाहिँ नामकरण भइजाओस् भन्ने हामीले गरेका थियौँ। त्यस्तै प्रकारको हामीले पर्मिसन पनि पायौँ र यो चाहिँ तल हाम्रो गेटसम्म हुनेछ र त्यहाँदेखि उता चाहिँ रेली रोड नै फेरि भएर जानेछ भन्ने हामीलाई लागेको छ। सर्वप्रथम त कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यू अनि उहाँका बोर्ड अफ काउन्सिलर्सहरूलाई धन्यवाद दिन चाहन्छौँ, कारण उहाँहरूले हाम्रो धेरै दिनको इच्छा जो थियो त्यो इच्छा चाहिँ उहाँहरूले बोर्डको मिटिङमा राखेर पास गरिदिनु भएको खण्डमा आज यो कार्यक्रम हामीले गर्न सक्यौँ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु। परमेश्वरले आफ्नो पुत्र यीशुलाई हाम्रो निम्ति उपहार स्वरूप दिनुभएको थियो र यही उपहार चाहिँ हामीले अरूलाई पनि दिनुपर्ने हुनाले यो मदर टेरेजाको आशिष, मदर टेरेजाको प्रार्थना, मदर टेरेजाको सङ्गति चाहिँ यो कालिम्पोङवासीको सम्पूर्ण जनले पाउन सकोस् भनेर अलिकति सानो चिन्ह स्वरूप यो उद्घाटनको कार्यक्रम हामीले यो क्रिसमसकै छेक राखेर हामीले गरेका हौँ।
कन्याश्री कप महिला फुटबल लिगमा सहभागिता जनाउन एएसओएस रेनबो एथलेटिक क्लब कलकत्ताले उत्तर बङ्गालबाट 14 जना महिला खेलाडीहरू छनौट गरेको छ।
कन्याश्री कप महिला फुटबल लिगमा सहभागिता जनाउन एएसओएस रेनबो एथलेटिक क्लब कोलकाताले उत्तर बङ्गालबाट 14 जना महिला खेलाडीहरू छनौट गरेको छ। 14 जना खेलाडीहरूमा कालेबुङ, जलपाइगुडी, अलिपुरद्वारबाट छनौट भएका हुन्। एएफसी लाइसेन्स धारक फुटबल कोच बब्लु गुप्तको पहलमा यी खेलाडीहरूले सम्झौता पत्र हासिल गर्न सफल भएका हुन्। यसैबीच कोच बब्लु गुप्तले यो पहलमा कालेबुङका एसपी हरिकृष्ण पाईले पहल गरेर राम्रो खेलाडीहरूलाई मञ्च प्रदान गरिएकोमा आभार पनि जनाएका छन्।
सन्दर्भमा चाहिँ I would like to thank हाम्रो Superintendent of Police Mr. Harikrishna Pai for giving the girls and sending them to this platform. I even thank my own school for preparing girls who have reached to at this level. They will be playing the Kanyashree Cup from 1st of January, and that will be telecast on television as well. Even I would like to thank Israel Gurung, who has opened his academy in Jaigaon.
He has provided me with 2 players, and last it's Kumar Lama, like from Kalchini, Alipurduar. They has provided 6 players. Altogether we have 14 players who will be taking part in Kanyashree Cup for Rainbow FC, which is known as Aditya School of Sports, in collaboration with Rainbow FC. So it's a big deal. So let us all congratulate our women's team, because I feel it's the first time the whole team has been signed by the club. So my best wishes are there for the girls, and I expect more players to come up and join hands so that you can play a better level. You'll get an opportunity to get into a registered tournament. So with this, I would like to thank everyone who has given me a support.
यसरी छनौट भएका खेलाडीहरूमा इजरायल गुरुङ एकाडेमीबाट पूर्णिमा तामाङ, शर्मिला सरु, कालेबुङ जिल्ला पुलिसको तर्फबाट उषा शर्मा, नेवा कुमारी शर्मा, वेदना राई, कल्पना सुब्बा, शुभाञ्जली प्रधान रहेका छन्। उसैगरी सप्तश्री फुटबल फाउन्डेसनबाट याङछेन लेप्चा, कालचिनी अलिपुरद्वार फुटबल एकाडेमीबाट मानोजली ओरङ, पेमा याङचु डुक्पा, रिया दास, सूर्यप्रिया किस्पट्टा, श्वेता बर्वा, अन्जिता टिक्का रहेका छन्।
Guruji Pranami Mission Trust, Siddhigiri Hospital Research Centre Maharashtra अनि कालेबुङ कृषक कल्याण सङ्गठनको संयुक्त तत्वावधानमा आगामी 3 अनि 4 जनवरीको दिन कालेबुङको मरवाडी भवनमा स्वास्थ्य जाँच शिविर आयोजना हुने भएको छ। उक्त शिविरमा आफ्नो रोग जाँच गराउनका निम्ति अहिलेसम्म लगभग 200 जना बिरामीहरूले पञ्जीकरण पनि गरिसकेको कालेबुङ कृषक कल्याण सङ्गठन अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। यसका साथै यदि कसैले पञ्जीकरण गरेका छैनन् भने पञ्जीकरण गर्ने अथवा शिविरमै आएर स्वास्थ्य सेवाको लाभ उठाइदिने सबैलाई उनले अपिल पनि गरेका छन्।
र विशेष यो जनमानसलाई हामी सूचित गर्न चाहन्छौँ, यो 2 दिने शिविर 3 र 4 मा हुनेछ र लगभग अहिले जति पनि केस भएको छ त्यसलाई हामी अलग अलग तपाईँको विभक्त गरिवरी उनीहरूलाई अलग अलग डेटमा नै हामी बोलाउनेछौँ। उनीहरूलाई पर्सनली हामी फोनद्वारा चाहिँ उनीहरूलाई सूचित गर्नेछौँ, किनभने एकै दिन 200वटा केस इन्टरटेन गर्न सकिँदैन, किनभने कतिवटा केसहरू एकदमै जटिल भएकोले गर्दाखेरि। र यसमा कोही अगर अरू नयाँ मतलब कोही बिमारीहरू छन् र जसले चाहिँ अब यसमा सूचना पाउनु भएको छैन भने उहाँहरूले पनि अहिले पनि पञ्जीकरण गर्नु सक्नुहुन्छ या त अनस्पट जुन मेडिकल क्याम्पमा हुन्छ उनीहरू आउन सक्छन्, त्यसमा हामी उनीहरूलाई स्वागत गर्छौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि 5वटा तपाईँको जुन चाहिँ बिमारी छ त्यसलाई हामीले इङ्गित गरेर नै यो क्याम्प राखेका छौँ, जो चाहिँ लागत जसको जो चाहिँ बाहिर हामीले यसलाई के अरे ट्रिटमेन्ट गराउँदाखेरि या त यसको अपरेसन गर्दाखेरि धेरै खर्च हुने गर्छ र जसमा मूल रूपले चाहिँ न्युरो सम्बन्धी नसा सम्बन्धी जो बिमारी छ त्यो भयो, दोस्रो तपाईँको मुटु, तेस्रो चाहिँ तपाईँको क्यान्सर, चौथो चाहिँ तपाईँको के अरे हार्ट र के अरे पाँचौँ चाहिँ तपाईँको विशेष हिप र तपाईँको नी प्लेसमेन्ट जसको पनि छ। यो 5वटा एक किडनीलाई लिएर चाहिँ हामी जुन गर्ने हामीले सङ्कल्प गरेर हामीले जुन जनमानसलाई सूचित गरेका थियौँ त्यसकै बमोजिम चाहिँ यी सबै आएका हुन्। र 2 र 3 चाहिँ त 3 र 4 चाहिँ तपाईँको यो के अरे जनवरी 2022 मा चाहिँ अब कालिम्पोङमा यो सम्पन्न हुनुभएको छ। र यसमा हामी चाहन्छौँ कि एटलिस्ट सबै जनमानसलाई जसले पनि सूचना पाउनु भएको छैन उनीहरूले पनि यसलाई ध्यानमा राखेर उनीहरू आउन सक्छन्, किनभनेखेरि यसमा धेरै कम्ती खर्चमा नै उनीहरूको ट्रिटमेन्ट पनि हुन्छ र जो एकदमै गरिब छन् या त अब जसले सक्दैनन्, जसको कोही पनि छैनन् भने त्यसलाई हामी हेरविचार गरेर भेरिफिकेसन गरेर उनीहरूलाई पनि निःशुल्क उपचार गराउने हामी एउटा प्रयास चाहिँ गर्नेछौँ।
तपाईँहरू जतिजना रोगीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जति पुरानो डकुमेन्ट्सहरू छ, जस्तै इन्भेस्टिगेसन गरेको, एमआरआई गरेको, सिटी स्क्यान गरेको, एक्सरे, अरू जुन जति पनि रिपोर्टहरू छ त्यो रिपोर्टहरू चाहिँ लिएर आउनुहोस्, किनभने त्यो छ भने उहाँहरूलाई हामी डायग्नोसिस गर्नुमा सुविधा पर्छ। र तपाईँ पुरानो प्रेसक्रिप्सनहरू डक्टरको पुरानो देखाएको त्यो सबै लिएर आउनुहोस्। र तपाईँहरू हामी 10 बजीदेखि हामी क्याम्प सुरु गर्छौँ, तर त्योभन्दा अगाडि आएर चाहिँ
9 बजी चाहिँ
रेजिस्ट्रेसन हुन्छ 9 बजी। र विशेष हामी विशेष उहाँ अहिले उहाँ हाम्रो विष्णु छेत्री सरले भन्नुभयो नै 200 जस्तो केस भइसकेको छ र त्यसलाई हामी दुई भागमा डिभाइड गर्छौँ। र फर्स्ट डे 3 तारिक दिन आधीलाई बोलाउँछौँ र नेक्स्ट भोलिपल्ट अरूलाई बोलाउँछौँ। तपाईँ सबैजना एकैचोटि हेपाजात गरेर चाहिँ सबै नआइदिनुहोस्, त्यसो गऱ्यो भने कसैलाई पनि हामीले ट्रिटमेन्ट गर्नु असुविधा पर्छ र तपाईँहरूलाई फोनमा इन्फर्मेसन गरेको अनुसार तपाईँहरू आइदिनु भयो भने राम्रो हुनेछ।
टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा आजबाट महिनाव्यापी खेल महोत्सवको विविध कार्यक्रमको साथ आरम्भ गरिएको छ।
बङबस्तीको पुरानो सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिले लगातार रूपमा विभिन्न समाज सरोकारका विषयमा काम गर्दै आइरहेको छ भने युवा पिँढीलाई कुलत कुसङ्गतबाट टाढा राख्न यस वर्ष फुटसल र भलिबल प्रतियोगिता सम्पन्न गरिरहेको छ। यसैको आज उद्घाटन कार्यक्रम ग्राम सुधार समिति परिसरमा सम्पन्न गरिएको छ। समितिका उपाध्यक्ष कृष्ण सापकोटाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समाजसेवी बसन्त छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै नोर्देन तामाङ, एलन सिंह, अश्विन छेत्री विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसका साथै समितिका प्रमुख सल्लाहकार भुवन नेपाल लगायत अन्य अन्य वयोवृद्ध सदस्यहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। खेल सचिव रोशन भण्डारीले सञ्चालन गरेको कार्यक्रममा प्रमुख सल्लाहकार भुवन नेपालले कार्यक्रम गर्नुको औचित्यबारे वक्तव्य राखेका थिए। अतिथिहरूको बाहुलीबाट समितिको झण्डा उत्तोलन गरिएपछि समितिका कलाकारहरूले समितिको उद्घाटन गीत प्रस्तुत गरेका थिए। यसैबीच आज पहिलो दिन 3वटा खेल सम्पन्न गरिएको थियो। एमआइसी बनाम जेनी 6, यसरी नै जीएसएसए बनाम युडिबी अनि बीएमएससी बनाम दीक्षित बोइज माझ खेल सम्पन्न भएको थियो।
सौरभ नेपाल।
यसरी नै आजबाट फुटसल खेल आरम्भ गरिएको छ भने यसरी नै जनवरी 4 तारिकदेखि भलिबल खेल आरम्भ गरिने भएको छ। विभिन्न रोचक कार्यक्रमसँगै समितिको वार्षिक उत्सव आगामी 16 जनवरीको दिन सम्पन्न गरिने भएको छ।
I love Kalimpong टोलीद्वारा सम्पन्न भइरहेको Daddy and Mummy Talent Hunt 2021 को अन्तिम अडिसन आगामी 26 डिसेम्बरको दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिने आयोजक पक्षबाट सुधीर घलेले जानकारी दिएका छन्। यसरी नै जति पनि छुटेका इच्छुक कलाकारहरूले पञ्जीकृत गरिदिने पनि उनले आग्रह गरेका छन्।
I love Kalimpong टोलीद्वारा आयोजना हुन गइरहेको कालिम्पोङ जिल्लाव्यापी Daddy and Mummy Talent Hunt 2021 को अन्तिम अडिसन यही डिसेम्बर 26 तारिकको दिन दुःख निवारक सम्मेलन भवन मुर्गीहट्टामा 11 बजेदेखि सुरु हुने भएको छ। कालिम्पोङ अन्तर्गत पर्नुहुने ड्याडी एन्ड मम्मीज जो यस कार्यक्रममा आफ्नो सहभागिता दिलाउन चाहनुहुन्छ, उहाँहरूले सोही दिन आई सोझै आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। घरभित्र लुकेर बसेको एउटा ट्यालेन्टलाई हामी एउटा मञ्च प्रदान गर्न चाहन्छौँ। हामी केवल एउटा साधारण अभिभावक मात्र नभएर हामी आफ्नो नानीहरूलाई हामी एउटा सुपर ड्याडी र हामी एउटा सुपर मम्मी हौ भनेर चिनाउने एउटा अवसर पनि हो। दुई चरणको अडिसन समाप्त भइसकेपछि अबको यो अडिसन अन्तिम अडिसन हुनेछ। 26 दिसम्बर 2021 दुःख निवारक सम्मेलन भवन। याद राख्नुहोला, यदि तपाईँहरू कसैले पनि कालिम्पोङको कुनै पनि भेगबाट यदि दुई चरणको अडिसन छुटाउनु भएको छ भनेदेखि तपाईँहरूले सोझै 26 तारिक डिसेम्बरको दिन दुःख निवारक सम्मेलन भवनमा आए सोझै आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ।
गोरुबथान सर्कलका अधिकांश शिक्षकहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनसित जोडिएको छ। विशाल परियारको अध्यक्षतामा गोरुबथान सर्कल कमिटिको आज पूर्णाङ्क कमिटी पनि गठन भएको छ।
आज गोरुबथान स्थित युद्धवीर हायर सेकेन्डरी स्कुलमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्घको अधिवेशन आयोजन भयो। पूर्णाङ्ग गोरुबथान सर्कल कमिटी गठन गर्न भनेर डाकिएको अधिवेशनलाई बाग्राकोट हायर सेकेन्डरी स्कुलका हेडमास्टर तथा संयुक्त माध्यमिक शिक्षक सङ्गठनका उपाध्यक्ष सागर शर्माले अध्यक्षता गरेका थिए। सङ्गठनका केन्द्रीय र कालिम्पोङ जिल्ला पदाधिकारीहरू रविन सेवा, धीरज सुन्दास, अजय प्रधान, मनोज प्रधान, अमित थापा, बाबर राज गुरुङ, हेमराज छेत्रीको आदिको प्रमुख उपस्थितिबीच गोरुबथान सर्कल कमिटी गठन गरियो। नवगठित समितिमा पूर्व संयोजक तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका उप प्रधान अध्यापक विशाल परियार अध्यक्षको रूपमा चयन भएका छन् भने महासचिवको रूपमा विजय ब्लोन निर्वाचित भए।
आजको कार्यक्रमबीच शिक्षा सेल र अन्य शिक्षक सङ्गठन त्यागेर आधा दर्जन अधिक गोरुबथान सर्कलका शिक्षकहरू संयुक्त माध्यमिक शिक्षक सङ्गठनमा सामेल भए, जसमध्ये विजय ब्लोन, सौराज बुताङ राई, निमा योन्जन आदि प्रमुख हुन्। नवगठित समितिका पदाधिकारीहरूलाई कार्यक्रम अध्यक्ष सागर शर्मा तथा केन्द्रीय जिल्ला पदाधिकारीहरूले खदा ओढाउँदै क्षेत्रको शैक्षिक उत्थानमा प्रभावशाली भूमिका वहन गर्ने भरोसा साँच्दै शुभकामना पनि दिए। सुनौ नवनिर्वाचित संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन गोरुबथान सर्कलका अध्यक्ष विशाल परियारको मन्तव्य।
यहाँ व्यक्तिगत कुनै केही स्वार्थपूर्तिको निम्ति होइन, मलाई लाग्छ मेरो पर्सनल यो विचार हो। एउटा शिक्षाको क्षेत्रमा हाम्रो स्थानीय लगायत पहाडको शिक्षाको क्षेत्रमा हामी शिक्षकवर्गको के भूमिका रहेछ, हामीले कस्तो प्रकारले हामी शिक्षाको क्षेत्रलाई अगाडि बढाउनु पर्ने र कसरी हामीले हाम्रो स्कुल, हाम्रो विद्यार्थी अनि शिक्षकहरूको हितको निम्ति काम गर्नुपर्ने, सँगसँगै शिक्षाको स्तरलाई कसरी बढाउनु पर्ने भन्ने विषयलाई सिरोपर गरेर अगाडि बढ्नेछु भन्ने म विश्वस्त छु र भोलिको दिनमा यही कुरोहरू हामी लिएर अगाडि काम गर्नेछौँ। काम गर्नैपर्छ। हामी शिक्षक जमातहरू हो, हामीले हाम्रो दायराभित्र बसेर कतिवटा कामहरू हामीले गर्नु अनुचित छ र यो विषयलाई चाहिँ अहिले जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्री अनित थापाजी हुनुहुन्छ, उहाँको कतिवटा क्रियाकलाप, उहाँको कतिवटा मार्गदर्शन, शिक्षाको क्षेत्रलाई उहाँले जुन प्रकारको एउटा जग्गा दिएर उहाँले काम गर्नु भइरहेछ, यसैले गर्दाखेरि चाहिँ हामी भोलिको दिनमा गएर अलिकति राम्रो काम गर्न सक्छौँ भन्ने हामीले आशा लिएर यो सङ्गठनमा हामी सम्मिलित बनेका छौँ।
गोरुबथान हाई सेकेन्डरी विद्यालयमा विगत केही दिनदेखि चलिरहेको विद्यार्थीहरूको आन्दोलनलाई सहयोग र समर्थन जनाउन गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा र गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाको संयुक्त प्रतिनिधि टोलीले सम्बन्धित स्थानको भ्रमण गरेको छ। भ्रमणमा युवा मोर्चा महासचिव अरुण घतानी, विद्यार्थी मोर्चाबाट आर्यन राई, अनिरुद्ध घतानी लगायत पासाङ शेर्पा, जितराज राई, ताज राई अनि जीवन राईको उपस्थिति रहेको थियो। यस भ्रमण अवधिमा गक्रायुमा महासचिव अरुण घतानीले विद्यालयमा वर्तमान चलिरहेको अनियमितताबारे प्रकाश पार्दै स्नातक विद्यालयमा विद्यार्थीहरूको निम्ति राम्रो पठन कक्षा, खेलकुद मैदान, विज्ञान विभागमा आवश्यक सामग्रीहरू, नियमित पढाइ, स्वच्छ पिउने पानी, स्वच्छ शैक्षिक परिवेश आदि नभएको अवस्थालाई ध्यान केन्द्रित गरिएको बताएका छन्।
ती डिमान्डहरूमध्ये मूल रूपमा कलेजको इन्फ्रास्ट्रक्चरको कुरा, यहाँको पानी, टोयलेट, यहाँको क्लासरुमहरूको प्रपर क्लासरुम नभएको, यहाँको कलेजमा साइन्सको जुन डिपार्टमेन्ट छ, साइन्स डिपार्टमेन्टमा उपक्रम के अरे क्रमहरू नभएको, यसको जुन चाहिँ तपाईँको एपारेटसहरू छ, साइन्स एपारेटसहरू, ल्याब एपारेटसहरू, त्यो सब चिजहरू नभएको, यहाँका कलेजका विद्यार्थीहरू के अरे विद्यार्थीहरूलाई एडुकेसनको निम्ति अब जुन प्रकारका यहाँनिर टिचिङ फ्याकल्टिजहरू हुनुहुन्छ, टिचिङ फ्याकल्टिजहरूको अनुपस्थिति, सँगसँगै त्योसँगै यहाँको मूल समस्या रहेको भनेको हामीले देख्यौँ। यहाँको जो आइसी हुनुहुन्छ उहाँसँग स्टुडेन्टहरूको प्रोपर कम्युनिकेसनको ग्याप, विशेष गरेर भाषाको समस्या, ल्याङ्ग्वेज प्रब्लम, जुन ल्याङ्ग्वेज प्रब्लम यो क्षेत्र जुन क्षेत्र छ यो अब 90-95% भन्दा बेसी नेपाली भाषी विद्यार्थीहरू यहाँ यो क्षेत्रमा रहेको, तर जो यहाँ यो कलेजका ओआइसी हुनुहुन्छ उहाँ चाहिँ नेपाली भाषा नजान्ने अथवा नेपाली मात्रै नजान्ने होइन, उहाँले हिन्दी पनि नजान्ने है, त्यो प्रकारको इङ्ग्लिसमा पनि उहाँको कतिवटा समस्याहरू यहाँका विद्यार्थीहरूको रहेको। अनि यसकै निम्ति विद्यार्थीहरूले जुन 2 दिन लामो उनीहरूको मुभमेन्ट चलाए, यो मुभमेन्टमा हाम्रो आफ्नो सोलिडारिटी को निम्ति नै हामी यहाँ आएका थियौँ।